म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्मको यो अहिले चाहिँ भइरहेको छ, जुन भइरहेको छ यो घटना, आयुष बाबुको चाहिँ र आयुषको मम्मीको घटना, यो दुर्लभै होला, यो नेपालमा सायद पहिलो घटना होला। यो छोरा बुहारीलाई आमा सासू, आमा र आमा पनि सासू पनि भनौँ, एउटै भनौँ न, उनले केस गरेको यो पहिलो घटना होला। यत्रो सानो उमेरमा आफ्नो घर जमाई गराएर, 20-22 वर्षको उमेरमा, यत्रो कलिलो उमेरमा आफ्नो घर जमाई आफ्नो जिम्मेवारी वहन गर्दै थियो, आफ्नो स्ट्रगल सुरु गर्दै थियो। आमाले खुसी देख्न चाहेन, सासूले खुसी देख्न चाहेन। यो चाहिँ हामीले बुझ्छौँ। यत्रो सारा संसार नेपालीहरू खुसी भइरहेको ठाउँमा यत्रो हामी भनौँ न, मलाई चाहिँ बनाइदिनुहोस् न, म मेरो जात पनि अर्कै हो, धर्म पनि अर्कै हो, म बुद्धिस्ट धर्म हो होइन, म जात तामाङ परेँ होइन, अब आयुष बाबु ठकुरी हो, एलिजी बुहारी मुस्लिम हो होइन, र पनि यत्रो नेपालीहरू संसारभर छरेर गएको नेपाली खुसी हुन सक्दा त्यो एउटा आमा खुसी हुन सकेन, यो चाहिँ हामीले बुझ्न सकेन होइन। यो कस्तो खालको आमा हो, यो के खालको आमा हो यो होइन। यत्रो संसारभरि छरेर बसेको नेपाली यति खुसी छन् त्यो भाइ बुहारीको कामले, कर्मले होइन, उसको चाहिँ त्यागले गर्दाखेरि यत्रो मान्छे खुसी हुन सकेको ठाउँमा एउटा आमा खुसी हुन सकेन। यो कारण के हो? उहाँलाई के मेन्टलै बिमारी हो होइन? नत्र भने हामी जस्तो मान्छेले त खुसी हुन सकेछ भने त्यो आमा त स्वतः खुसी हुनुपर्ने हो, त खुसी हुन सकेन। विडम्बना भन्नुपर्छ, दुःख साथ भन्नुपर्छ, यस्तो चाहिँ आमा कसैले नपाओस्। छोराछोरीको खुसीमा, छोरा बुहारीको खुसीमा, ल ठिक छ, बुहारी त अन्तबाट आएको भयो, ल बुहारीको लागि कुरा नगर्नु होइन, बुहारीलाई मन परेन ल अलग कुरा भए, कुरा मिलेन अर्को कुरा भए, व्यवहारहरू मिलेन आफ्नो कुरा भए होइन, ठिकै छ, केही छैन त्यसमा हामीलाई भन्नु केही पनि छैन। तर छोरा त आफ्नै हो नि, यहाँ आफूले पाएको या 9 महिना कोखमा राखेर होइन, आफ्नो दुध आए पनि नआए पनि खुवाएको हो नि त हिजो, त्यो त हामी स्वीकार्छौँ नि। यत्रो संसारहरू खुसी भएको ठाउँमा त्यो आमा एउटा खुसी हुन नसक्नुको कारण चाहिँ के रहेछ? लु साथीहरू मलाई भनिदिनु पर्यो, त्यो आमा खुसी नहुनुको कारण चाहिँ के रहेछ लु त, यो चाहिँ हामीले बुझ्न सकेन। यत्रो संसारभरिको मान्छे खुसी भएन, इन्डिया, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का होइन, नेपाल त भइहाल्यो होइन, फिलिपिनको पनि मान्छेहरू हामीले त्यहाँ देख्छौँ होइन, रियाक्सन भिडियोहरू बनाएको छ फिलिपिनको चाहिँ होइन, धेरै मान्छेहरू खुसी भएन, तैपनि हाम्रो आयुष बाबुको आमा खुसी नहुनुको चाहिँ कारण हामीले बुझ्नै सकेन। ल यो चाहिँ बुझ्न सकिएन, के गर्दा खुसी हुन्छ त हाम्रो आयुष बाबुको आमा? उसले चाहेको के हो त? उसले खोजेको के हो त? आफ्नो छोरा आफूले पाएको, आफूले जन्माएको सन्तानको खुसीमा आमा खुसी हुन नसक्नु भनेको यो त विडम्बना, दुःखको कुरा हो यो त। हामी एउटा सपोर्टर मात्र हो नि, हामी एउटा सपोर्टर त खुसी हुन्छ भने ऊ त आफूले जन्माएको छोराको प्रगतिमा खुसी हुन नसक्ने कस्तो आमा हो? तपाईँले चाहिँ एउटा बिमारीले छोएको जस्तो लाग्यो। त्यो के हो भने मेन्टल बिमारी। मेन्टलले के हुन्छ, आफू एकहोरो मात्रै, अहमता मात्रै हुन्छ मेन्टलसँग, अरू केही हुँदैन, घमण्ड हुन्छ, आफ्नै पाराको हुन्छ। तब त्यही पाराभित्र पर्नु हुँदो रहेछ। छोराको प्रगतिमा, छोराको खुसीमा खुसी हुनु, हामी त खुसी साटिरहेछौँ, आयुष बाबुको त मुभी पनि अब साइन भयो भनेर हामी खुसी भइरहेछौँ भने सारा संसार खुसी भइरहेको ठाउँमा तपाईँलाई दुःखी हुनुपर्ने कारण के हो कि? दुःखी नै हुनुपर्ने। ठिक छ, छोरासँग मिलेन भने तपाईँ अलग बस्नु पाउनुभयो, तपाईँको दुःख गरेर तपाईँ खानु पाउनुभयो। तपाईँले दुःख गरेर खाँदा दुःख तपाईँले यो गरी ऊ गरी स्ट्रगल गरेर खायो भने उसले पनि त्यो छोराले पनि स्ट्रगल गरेर खानु पाउनु पऱ्यो नि त, पाउनु पऱ्यो नि त। स्ट्रगल गरेर खान नपाउने, उसले दुःख गरेर खान नपाउने, उसको मेहनतले खान नपाउने, यस्तो पनि हुन्छ आमा। तपाईँले हेर्नुहोस्, म त सिधै भन्छु, तपाईँ चाहिँ नानसिंह ठकुरी हामीभन्दा बहिनी नै हुनुहुन्छ। तपाईँले आमाको नाममा आमाको नाम बदनाम गरे, आमा भनेको चाहिँ शब्दलाई तपाईँले बदनाम गर्यो, यो चाहिँ राम्रो होइन। म पनि कसै कसै न कसै महिलाले पाएको छोरा हुँ। मेरो आमा पनि एकल महिला थिए, मेरो बुवा सानै बिते, म पनि एउटा छोरा हो, मेरो अब दिदीबहिनी छैन। मेरो आमाले कति स्ट्रगल गरे, मेरो आमा पनि एकल महिला भएर बित्नुभयो, मेरो आमाले अर्को बिहा पनि गर्नु भएन, मै भनेर बस्नुभयो, मेरो छोरा भनेर बस्नुभयो। मेरो आमा पनि तपाईँले अलि जवानमै थिए, उमेर गएको थिएन, तैपनि मेरो आमाले मेरो लागि धेरै गर्नुभयो। बरु मैले आमालाई केही गर्नु सकिनँ, त्यो मेरो दुःख लाग्छ अझ पनि मलाई। र तपाईँले जस्तै यस्तो छोरालाई गर्नुहुन्छ, खेतो खन्नुहुन्छ, बरु छोरालाई स्याबास बाबु, मैले मेरो नाम राखिस्, कुलको नाम राखिस् भनेर छोरालाई ढाडस दिनुपर्ने ठाउँमा तपाईँ यस्तो बदनाम गर्ने, आमाको नाममा तपाईँले कालो पोतिदियो, आमा भन्ने शब्दमा तपाईँले कालो पोत्नुभयो, राम्रो गर्नु भएन। अझै पनि केही बिग्रेको छैन। त्यो मुद्दा फिर्ता लिएर यो च्याप्टर क्लोज गर्नुहोस्, यो राम्रो भएन। अनि तपाईँ मुद्दा पनि हाल्ने, अनि आएर चाहिँ लाइभमा आएर रुने, एउटा सरम पनि नभएको तपाईँलाई, सरम पनि कता, सरम भन्ने चिज कता गयो होला तपाईँको? हैट, यस्तो त हुनु हुँदैन मान्छे भएर, लाज पनि लजायो। सुध्रिनुहोस् तपाईँ, सुध्रिनुहोस् होइन भने तपाईँलाई पनि नराम्रो चाहिँ भगवान्ले तपाईँलाई राम्रो गर्दैन। ल म यति भन्न चाहेँ।